कृष्ण, ए कृष्ण, यहाँ जा। ला, यो पुरानो ज्याकेट मालिकको हो, अलिकति फाटेको छ, सिलाएर लाउनुहुन्छ के? त फेरफार गर ला।
हेलो,
जय नेपाल सर।
जय नेपाल। भन, मिसन के हुँदैछ?
एउटा बलियो सबुत फेला परे सर।
गुड। तुरुन्तै शङ्कास्पद व्यक्तिहरूमाथि छानबिन गरेर अदालतमा सरकारी मुद्दा दायर गर।
त्यसो भए लक्ष्मीलाई पनि ठेगान लगाउनु पर्यो होइन?
हो बुवा, तर कसरी?
त्यसको लागि तिमीहरूले चिन्तै लिनु पर्दैन, त्यसको अचुक औषधि मसँग छ। लक्ष्मी, ला यो देवीको प्रसाद खा।
अनि हजुरहरूलाई खोइ त?
हामीले खाइसक्यौँ, त खा न।
के होइन, के भन्छौ यो? खै
सायद देवीको प्रसादले होला। प्रयास राम्रो थियो तपाईँहरूको। अब मेरो प्रयास पनि हेर्नुहोस्। उता
तपाईहरूको नाममा अदालतले पुर्जी काटेको छ।
के
बेली माजिनीको हत्या, चमेलीको बलात्कार र गाउँमा गरिएका अन्याय अत्याचारको विरोधमा तपाईहरूलाई पक्राउ गर्न आएको।
तेरो दिमाग त ठेकानमा छ इन्सपेक्टर।
चुप, यहाँ होइन अदालतमा। ए, लिएर हिँड यिनीहरूलाई।
देख्यौ प्रताप, मेरो शिक्षाको पहिलो सफलता। दोस्रो सफलता अब देख्नेछौ तिमीले अदालतमा।
वादी श्रीपाँचको सरकार प्रतिवादी रणबहादुर समेत भएको कर्तव्य ज्यान मुद्दामा बहस पैरवी गर्नका लागि म सरकारी वकिल उपस्थित भएको छु। श्रीमान, दाबीका सम्बन्धमा मिसिल मौजुदा सबुत प्रमाणबाट निजहरूले मुलुकी ऐन ज्यान सम्बन्धीको महलको 1 नम्बरको कसुर गरेको प्रमाणित भएकाले निजहरूलाई ऐजनको 13(3 नम्बर बमोजिम सजाय गरी पाऊँ। साथै यस मुद्दाको जाहेरवाला स्वयं वकिल नै भएकाले बाँकी कुराहरू उहाँबाट स्पष्ट हुने नै छ भन्दै ससम्मान निवेदन गर्दछु। उहाँ हुनुहुन्छ।
श्रीमान, सर्वप्रथम म अभियुक्त मध्येका प्रतापलाई केही प्रश्न गर्न चाहन्छु।
अनुमति छ।
प्रताप हाजिर हो।
अस्ति हाम्रो घरमा एउटा कुकुर मरेको थियो, थाहा छ तपाईँलाई?
थाहा छ,
के खाएर मर्यो?
विष खाएर मर्यो।
तपाईँ जान सक्नुहुन्छ।
श्रीमान, अब म अर्को अभियुक्त चण्डिकालाई उपस्थित गराउने अनुमति चाहन्छु।
चण्डिका हाजिर हो।
अघि भर्खरै तपाईँको छोराले भन्नुभयो कुकुर विष खाएर मर्यो भनेर, के त्यो सत्य हो?
मलाई के थाहा?
वास्तवमा त्यो विष मलाई मार्न हालेको थियो, तर कुकुर मर्यो। के त्यो पनि थाहा छैन तपाईँलाई?
साँच्चै होला, मैले हाले होइन।
धन्यवाद, तपाईँ जान सक्नुहुन्छ। श्रीमान, अब म यस मुद्दाका मुख्य अभियुक्त श्री रणबहादुरलाई उपस्थित गराउने अनुमति चाहन्छु।
अनुमति छ।
रणबहादुर हाजिर हो।
पहिला तपाईले गरेका अपराधको बारेमा सुन्नुहोस्। चमेलीको बलात्कार।
झुट, मैले गरेको होइन, ऊ आफै झुन्डेर मरेकी हो।
कृष्णमतीको अत्याचार।
गलत, त्यसलाई त मैले घरमा राखेर पालेको छु।
मोहनको बाल विवाह, बेलीको हत्या।
होइन होइन, म निर्दोष छु। ऊ पोखरीमा हाम फालेर मरेकी हो।
अनि मलाई मार्ने षड्यन्त्र?
हजुर, यो सब यो चण्डालीको काम हो, मलाई फसाउने।
पोइन्ट नोट गरियो श्रीमान। यसरी खुल्ला इजलासभित्र एक वकिललाई लान्छना लाउन अभियुक्तलाई छुट छैन।
अब्जेक्सन श्रीमान, वादी पक्षका मित्रले मेरो पक्षलाई अनावश्यक प्रश्न गरी होच्याउने कार्य गर्नुभएको हुँदा विरोध योग्य छ श्रीमान।
शान्त शान्त, मुद्दाको तथ्य अगाडि बढाउनुहोस्।
हुन्छ श्रीमान, तपाई जान सक्नुहुन्छ। मेरो पहिलो प्रमाण हो कृष्ण। सुनाउनुहोस् ताई, एक एक गरेर सुनाउनुहोस् आफूमाथि परेका पीडा र अत्याचारहरू।
सुनाउँछु। अब म चुप लाएर बस्न सक्दिनँ। म माथि भएको हरेक अन्याय र अत्याचारको कहानी एक एक गरेर सुनाउँछु। म माथि मात्र होइन, तपाई माथि भएको, यो गाउँका गाउँलेहरू माथि भएको हरेक अन्यायको कहानी एक एक गरेर सुनाउँछु।
तर तपाई लाटो बनेर किन बस्नुभयो त?
श्रीमान, यो कुरा मेरो सानो उमेरदेखि सुरु हुन्छ। म नोकर थिएँ त्यस घरको। मेरो काम घाँस दाउरा काट्ने थियो। एक दिन वनमा दाउरा काट्दै थिएँ। यसले हो श्रीमान, यसले हो मेरो जिब्रो काटिदियो।
तिमी भाग्यमानी रहेछ, जिब्रो काटेको थियो, छिनेको थिएन। मैले औषधि गरिदिएको छ, तर यो कसरी भयो?
बाबा, त्यो पापी त्यही रहेछ हो। मेरो यो दशा गर्ने पनि त्यही हो।
त्यसो भए अब त्यहीँ जाऊ, तर बोल्ने भएर होइन, लाटो भएर जानु।
त्यसपछि म त्यस घरमा लाटो बनेर आएँ।
तपाई आएपछि होइन बेली मरेकी?
मरेकी होइन हजुर, मरेकी होइन, मरेको हो उनलाई। कसले मार्यो थाहा छ तपाईँलाई? यो रणबहादुरले मार्यो उसलाई। यो रणबहादुरले उनलाई बलात्कार गरेर मारिदियो। भाइ भन्थिन् मलाई, तिहारमा टीका लगाइदिन्थे, त्यो खुसी पनि यसले हेर्न सकेन हजुर। र मेरो दिदीको शरीरमा आगो लगाइदिए, आगो। त्यति मात्र होइन हजुर, चार हात खुट्टा बाँधेर उनलाई पोखरीमा खसालेर मारिदिए।
र भोलि बिहान पोखरीमा हम फालेर मरी भनेर हल्ला फिजाइयो। अस्ति पनि तपाईँलाई मार्न बटुक रोटीमा विष हालेका थिए यिनीहरूले। यिनीहरूले गरेको अन्याय र अत्याचार 7 जन्मसम्म पाप भोगे पनि पुरा हुँदैन हजुर, पुरा हुँदैन।
तपाईँ जान सक्नुहुन्छ। श्रीमान, अब म घटना सम्बन्धी सबुत प्रमाण पेश गर्न विक्रमलाई हाजिर गराउने अनुमति चाहन्छु।
अनुमति छ।
तपाईँको परिचय?
I'm CID Inspector Bikram.
अपराध प्रमाणित गर्ने तपाईँसँग के सबुत छ?
इन्भेस्टिगेसनबाट तयार गरिएका सम्पूर्ण प्रमाणहरू यिनै हुन्। श्रीमान, यो ज्याकेट रणबहादुरको त्यही ज्याकेट हो जुन यसले मेरो दिदी चमेलीलाई लखेट्दा च्यातिएको थियो। कृष्णको माध्यमबाट मैले प्राप्त गरेको प्रमाण हो। अनि ती बेलीका लासका फोटोहरू जसमा एकदम स्पष्ट रूपमा देखिन्छन् कि लासको 60% भाग जलेको छ र हात र खुट्टा बाँधिएका छन्।
पोइन्ट नोट गरियो श्रीमान। पोखरीमा हाम फालेर आत्महत्या गर्नेको खुट्टा कसरी भाँचिन्छ, शरीर कसरी जल्छ? यसबाट यो प्रमाणित हुन्छ कि बेली र चमेलीको हत्यारा यिनीहरू हुन् श्रीमान।
आजको समय समाप्त भएको कारणले इजलास भोलि 10 बजेसम्मको लागि स्थगित गरिन्छ।
श्रीमान, वादी पक्षका विद्वान मित्रबाट पेश गरिएका तथाकथित प्रमाणले मेरो पक्षलाई अपराधी साबित गर्न मिल्दैन। त्यस सम्बन्धमा अनुसन्धान अधिकारीलाई केही प्रश्न राख्न अनुमति चाहन्छु। वादी पक्षका साक्षीहरूलाई अदालत समक्ष उपस्थित गराउन नसक्नुको कारण के हो?
उपस्थित गराउन ल्याउँदा ल्याउँदै गाडी दुर्घटना भएको कारणले ल्याउन नसकिएको हो।
दुर्घटनाको कुनै प्रमाण छ?
छ। प्रतिवादीहरू अभियुक्त भएका र गाडी दुर्घटना भएको दुवै प्रमाण छन्।
तपाईँ जान सक्नुहुन्छ। अब म प्रत्यक्षदर्शी भनिएका कृष्णलाई केही कुरा राख्न चाहन्छु श्रीमान।
कृष्ण हाजिर हो।
माथि जवाब दिँदा चमेली र बेलीको बलात्कार र हत्या भएको देखि भन्नुभयो, तर समयमा नै किन जाहेर गर्नु भएन?
डरले नगरेको हजुर।
तपाईँ जान सक्नुहुन्छ। अब म अर्का साक्षी भनिएका विक्रमलाई केही प्रश्न राख्न चाहन्छु श्रीमान।
ओके, अनुमति छ।
तपाईँले प्रतापलाई कहिलेदेखि चिन्नुहुन्छ? तपाईँसँग कुनै रिसिपी छ कि?
म उसलाई सानैदेखि चिन्दछु। प्रताप र उसको परिवार पहिलादेखि नै अपराधी प्रवृत्तिका व्यक्तिहरू हुन्। उसले लक्ष्मीलाई धेरै पटक बलात्कार गर्ने प्रयास पनि गरेको हो। सो सम्बन्धमा उसँग बेला बेला झगडा पनि हुने गर्थ्यो, जसको साक्षी स्वयं अभियुक्तकी बहिनी वर्षा पनि हुनुहुन्छ वकिल साहब।
तपाईँ जान सक्नुहुन्छ। अभियुक्त प्रतापकी बहिनीलाई केही कुरा सोध्न चाहन्छु श्रीमान।
सोध्नुहोस्।
प्रतापको चरित्रको बारेमा तपाईँलाई के थाहा छ?
मेरो दाई राम्रो चरित्रको व्यक्ति होइन वकिल साहब। लक्ष्मीलाई पटक पटक दुर्व्यवहार गर्न खोज्दा मैले पनि बचाएकी थिएँ।
तपाईँ जान सक्नुहुन्छ। श्रीमान, वादी पक्षबाट पेश गरिएका तथाकथित प्रमाणले मेरो पक्षलाई कसुरदार ठहराउन मिल्दैन, किनभने पानीमा डुबेर मृत्यु भएको व्यक्तिको पेटमा पानी हुन्छ। पोस्टमार्टम रिपोर्टमा बेलीको पेटबाट 2 लिटर पानी निकालिएको छ। आफ्नै बुहारीको हत्या कुन सासू ससुराले गर्न सक्छ र? तसर्थ मेरा पक्ष निर्दोष छन्, बाइज्जत सफाई पाउनुपर्छ भन्दै ससम्मान निवेदन गर्दछु श्रीमान।
यसमा तपाईले भन्नुपर्ने केही बाँकी छ?
छ श्रीमान, छ। यिनीहरूले सजाय पाउलान् नपाउलान् या जेल जालान्, जरिवाना यिनीहरूको लागि तुच्छ छ। कि जेल र जरिवानाले मात्र म जस्तो बुहारीमाथिको अत्याचार र बेली चमेलीको हत्याको क्षतिपूर्ति हुन्छ? हुन्न श्रीमान, हुन्न। माग हो हाम्रो प्रजातान्त्रिक कानुन र नयाँ धाराको। श्रीमान, सम्मानित अदालतबाट यस्तो फैसला होस् जसले समाजका असहाय नारीको चित्कार र निमुखा जनताको क्रन्दन रोक्न सकोस्।
तमाम प्रमाणको अध्ययनबाट अदालत यस निष्कर्षमा पुग्दछ कि वादी पक्षबाट पेश भएका मिसिल मौजुद प्रमाणको अध्ययन गर्दा वादीको दाबीलाई प्रतिवादीहरूले तथ्ययुक्त प्रमाणबाट खण्डन गर्न नसकेको हुँदा प्रतिवादीहरूले अपराध गरेको ठहर छ। तसर्थ प्रतिवादीहरूलाई मुलुकी ऐन ज्यान सम्बन्धी महलको 13(3) नम्बर बमोजिम सर्वस्व सहित जन्मकैद हुने ठहर छ।
बुहारीलाई अत्याचार गर्दा यस्तो हुन्छ भन्ने मलाई थाहा थिएन। लक्ष्मी, हुन सक्छ भने मलाई माफ गरिदे बुहारी।
आमा, माफी मसँग होइन, मोहन दाईसँग माग्नुहोस्, जसको माया र स्नेहलाई हजुरको ममताले चिन्न सकेन।
मोहन बाबु, तँलाई मैले साह्रै अत्याचार गरे बाबु, मलाई माफ गरिदे बाबु, मलाई माफ गरिदे।
आमा, हजुरले केही अत्याचार गर्नुभएको छैन, तर एउटा गुनासो पोख्न चाहन्छु आमा। यो संसारमा टुहुरोलाई कहिले पनि सौतिनी आमाको ममताबाट वञ्चित हुन नपरोस्।
छोरा, गर्न नहुने काम गरिहाले, सजाय पनि पाउँदैछु। तँलाई एउटा जिम्मेवारी दिएर जाँदैछु, बहिनीको ख्याल राखेछ है।
बुवा, बहिनीको ख्याल अब हामीले राख्न पर्दैन बुवा। हाम्रो कृष्णले बहिनीलाई माया गरिहाल्छ नि, उसैले ख्याल राख्छ बुवा।
हिँड्नुहोस्, जाऊ अब।
पर्खनुहोस् इन्सपेक्टर, मैले आफ्नो पापको प्रायश्चित गर्न अझै बाँकी छ। लक्ष्मी, म हिजो पनि तिम्रो लायकको थिइनँ र आज पनि छैन। यो संसारमा तिम्रो लायकको कोही छ भने त्यो हो विक्रम। हो लक्ष्मी, विक्रम। हिँड मसँग। विक्रम, सक्छौ भने माफ गर है। तिम्रो लक्ष्मी अझसम्म पनि गङ्गा जस्तै पवित्र छिन्। लक्ष्मी, अबदेखि तिमी स्वतन्त्र छौ। स्वीकार आफ्नो मायालाई।
Thank you for watching.